आजको भिडियोमा तपाईहरुलाई मैले कुखुरा पालनको लागि जग्गाको छनोट तथा खोर बनाउने तरिकाको बारेमा जानकारी दिन गइरहेको छु। कुखुरापालनको लागि जग्गाको छनोट तथा खोर बनाउने तरिका अन्तर्गत निम्न कुराहरूको बारेमा हामीले यस भिडियोमा अध्ययन गर्न सक्नेछौँ। 1. जग्गाको छनोट, 2. खोर निर्माण। भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। 1. जग्गाको छनोट। कुखुरा पालन व्यवसाय यस्तो व्यवसाय हो जसको छनोट र खोर निर्माणदेखि उत्पादन बजारीकरणको चरणसम्म वैज्ञानिक नियम र सूत्रहरू अवलम्बन गर्नुपर्छ। जग्गाको छनोट व्यवसायको निम्ति सुरुको सबैभन्दा महत्त्वपूर्ण चरण हो। उपयुक्त जग्गाको छनोट गर्न सकिएन भने व्यवसाय सञ्चालनको क्रममा अनेक बाधा व्यवधान आउन सक्छन् र लगानी नउठ्दै व्यवसाय धराशायी बन्न सक्छ। निम्न गुणहरू भएको जग्गालाई कुखुरा पालनको लागि उपयुक्त मान्न सकिन्छ। घना बस्ती तथा आवास क्षेत्रबाट टाढा अवस्थित हुनुपर्ने। व्यावसायिक पंक्षी फार्म तथा ह्याचरी सञ्चालन निर्देशिका 2071 बमोजिम पंक्षी फार्म मानिस बस्ने घना बस्ती 15 घरधुरीबाट कम्तीमा 100 मिटरको दूरीमा हुनुपर्नेछ। यद्यपि सो निर्देशिकामा अन्य जनघनत्व बढी हुन सक्ने ठाउँहरू जस्तै स्कुल, कलेज, मन्दिर, मैदान, जात्रा लाग्ने स्थल आदिबाट कति टाढा हुनुपर्ने भन्ने स्पष्ट उल्लेख गरिएको छैन। त्यस्ता जनघनत्व बढी हुन सक्ने स्थलहरूबाट पनि फार्म जतिसक्दो टाढा अवस्थित भएको उपयुक्त हुन्छ। व्यस्त सडक, ठूलो हाइवे र बजार क्षेत्रबाट टाढा हुनुपर्ने। व्यावसायिक पंक्षी फार्म तथा ह्याचरी सञ्चालन निर्देशिका 2071 बमोजिम पंक्षी फार्म राष्ट्रिय राजमार्गबाट कम्तीमा पनि 200 मिटर टाढा हुनुपर्नेछ। राष्ट्रिय राजमार्ग बाहेकको जिल्ला सदरमुकाम जोड्ने सडकको हकमा 100 मिटर टाढा हुनुपर्नेछ। सो बाहेकको अन्य सडकको हकमा 50 मिटर टाढा हुनुपर्नेछ। बाटो पुगेको ठाउँ हुनुपर्ने, बिजुली पुगेको ठाउँ हुनुपर्ने, प्रशस्त सफा स्वच्छ पिउने पानी प्राप्त गर्न सकिने ठाउँ हुनुपर्ने, बोर्डिङ उपयुक्त उपाय हो, कामदारको उपलब्धता भएको ठाउँ हुनुपर्ने, जमिन सधैँ चिसो भइराख्ने हुनु हुँदैन र सूर्यको प्रकाश पर्ने खालको हुनुपर्ने, गर्मीयाममा तापक्रम अत्याधिक नहुने र सापेक्षित आर्द्रता पनि अत्याधिक नहुने ठाउँ रोज्न सके उत्पादनमा तुलनात्मक लाभ रहन्छ। खोर बनाउँदा पूर्व पश्चिम लम्बाइ हुने गरी बनाउन मिल्ने जग्गा हुनुपर्ने, प्राविधिकको उपलब्धता भएको ठाउँ हुनुपर्ने। दाना, औषधि, भ्याक्सिन, इक्विपमेन्ट तथा उत्पादन बजारबाट फार्म र फार्मबाट बजार ओसार पोसार गर्न मिल्ने खालको हुनुपर्ने। खोर बनाउने जग्गा खाला परेको एवं पानी जम्ने किसिमको हुनु हुँदैन। केही उच्च परेको भूभाग र वरिपरि पानी नजम्ने र ढल निकास बनाउन सकिने खालको भएको राम्रो हुन्छ। अन्य स्थापित पोल्ट्री फार्मदेखि टाढा हुनुपर्ने। व्यावसायिक पंक्षी फार्म तथा ह्याचरी सञ्चालन निर्देशिका 2071 बमोजिम एक ह्याचरीदेखि अर्को ह्याचरीको दूरी कम्तीमा 200 मिटरको फरकमा हुनुपर्नेछ। 20,000 भन्दा बढी सङ्ख्यामा पंक्षी पालन गरिने स्थानको हकमा फार्महरू बीच 100 मिटर दूरी हुनुपर्नेछ। अन्य फार्मको हकमा 10 मिटर फरक हुनुपर्नेछ। त्यस्तै ग्रान्ड प्यारेन्ट फार्मबाट अन्य फार्मको दूरी कम्तीमा 1 किलोमिटर हुनुपर्नेछ भनी उल्लेख भएको छ। जैविक सुरक्षाको दृष्टिकोणबाट हेर्दा उपरोक्त दूरीहरू असाध्यै कम उल्लेख भएको छ। उपरोक्त दूरीहरू जतिसक्दो धेरै कायम गर्न सक्यो पंक्षी पालन व्यवसाय उति नै सुरक्षित हुनेछ। खोर निर्माण। 2. खोर निर्माण। कुखुराको खोर यसरी निर्माण गर्नुपर्छ ताकि कुखुरा सुरक्षित त रहोस् नै, साथसाथै अधिकतम उत्पादनको लागि उपयुक्त वातावरण पनि मिलोस्। खोरको बनोट उपयुक्त भएन भने विभिन्न स्वास्थ्यजन्य समस्या आइपर्छ र सोचे अनुरूप उत्पादन लिन सकिँदैन। कुखुराको खोर निर्माण गर्ने क्रममा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्छ। खोरको लम्बाइ पूर्व पश्चिम र चौडाइ उत्तर दक्षिण हुने गरी निर्माण गर्नुपर्छ। लम्बाइ पूर्व पश्चिम बनाई सूर्यको ताप सिधै खोरमा पर्नबाट जोगाउन सकिन्छ, अर्थात् सूर्यको तापलाई अधिकतम रूपमा छल्न सकिन्छ। पूर्व पश्चिमको मुखमा दिवाल लगाउने घाम छेक्न र उत्तर दक्षिणको मुखमा तार जाली लगाउने स्वच्छ हावा सञ्चालनको लागि। उत्तर र दक्षिण साइडको छोटो दिवाल जम्मा 1 देखि 1.5 फिट उठाई त्यसमाथि तार जाली लगाउने। पूर्व र पश्चिम लम्बाइ चाहे जति लामो बनाउन सकिन्छ। जग्गाको उपलब्धता र कृषकले गर्न सक्ने लगानीको आधारमा 50 फिटसम्म लामो बनाउन सकिन्छ, तर लामो खोरमा पर्याप्त ढोका राख्न र जालीले पार्टिसन वा खण्डीकरण गर्न आवश्यक हुन्छ। ओपन हाउस प्रणालीमा उत्तर र दक्षिणको चौडाइ 20 देखि 22 फिट भन्दा लामो बनाउन हुँदैन। अनावश्यक धेरै चौडाइ भएको खोरमा हावाको संरचना राम्रोसँग हुन पाउँदैन। फलस्वरूप दुर्गन्ध हुने र स्वतः चिसो हुने समस्या रहन्छ। चिस्यानको कारणले विविध ब्याक्टेरिया जन्य सङ्क्रमणको समस्या पैदा हुन्छ। खोरको कुखुरा बस्ने सतह जमिनभन्दा केही माथि अवस्था हेरी 2 देखि 4 फिटसम्म उठेको हुनुपर्छ, ताकि वर्षाको समयमा जमेको पानी खोरभित्र छिर्न नपाओस्। सकभर कुखुरा बस्ने सतह पक्का ढलान गरेको हुनुपर्छ। माटो सतह भएमा रोग सङ्क्रमणको समस्या हुन्छ। अघिल्लो लटको वयस्क कुखुराको खोरमा अनेक सङ्क्रमणका कीटाणुहरू छोडेर गएका हुन्छन्। तसर्थ खोरमा एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा खोरको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। यसरी एकै खोरमा एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा गरिने खोरको विशेष प्रकारको सरसफाइलाई कम्प्लिट हाउस क्लिन आउट भनिन्छ। माटोको सतह भएको खोरमा कम्प्लिट हाउस क्लिन आउटको प्रक्रिया अवलम्बन गर्न सम्भव हुँदैन। जग र सतहको ढलान पक्का किसिमको निर्माण गर्नुपर्छ, ताकि मुसा, सर्प, स्याल, बिरालो आदि प्वाल बनाएर खोरभित्र छिर्न नसकुन्। कतिपय राम्रो आधुनिक खोरमा मुसाबाट जोगिन मुसा निषेधक रेट प्रुफ प्रविधि अपनाइएको हुन्छ। खोरको साइडको उचाइ कम्तीमा 6 देखि 8 फिट हुनुपर्छ। उचाइ कम भएमा हावाको सञ्चार कम हुन्छ, साथसाथै गर्मीमा हिटस्ट्रेसको समस्या व्यापक हुन्छ। खोरको बीचको उचाइ कम्तीमा 9 देखि 11 फिट हुनुपर्छ। टिनको छानो प्रयोग गर्न सकिन्छ। गर्मी मौसममा कुखुरालाई हिट स्ट्रेसको प्रभावबाट जोगाउन छाउने बेलामा नै टिनको बाहिरी भागलाई सेतो रङले पोत्दा उपयुक्त हुन्छ। टिनलाई खरले ढाकेर गर्मीको तनावबाट न्यूनीकरण गर्न सकिन्छ। साइडमा टिनको पाता तारजालीभन्दा 2-3 फिट परसम्म फैलिएको हुनुपर्छ, ताकि वर्षामा छर्के बाछिटो पर्दा खोरभित्र नपरोस्। तारजालीको बाहिरतिर प्लास्टिक पर्दा झुन्ड्याउने र आवश्यकता अनुरूप खोल्ने लगाउने गर्नुपर्छ। तलबाट माथि खोल्ने खालको भन्दा पनि आधुनिक पुल्ली सिस्टममा जडित माथिबाट तल खोल्ने खालको पर्दा उपयुक्त हुन्छ। पुल्ली सिस्टमले गर्दा एकै ठाउँमा उभिएर पुल्ली घुमाई पुरै खोरको पर्दा सजिलै लगाउन वा खोल्न सकिन्छ। यसबाट कामदारको पनि बचत हुन्छ। खोरको वरिपरि पक्का पेटी भए राम्रो हुन्छ। यसले कामदारलाई हिँडडुल गर्न सजिलो हुनुको साथ साथै बाहिरी वातावरणबाट कुखुराको सम्पर्कलाई टाढा बनाउँछ। जैविक सुरक्षाको नजरले पनि राम्रो हुन्छ। यसले गर्दा सरसफाइ गर्न पनि सजिलो हुन्छ। खोर सरसफाइ गर्दा निस्कने फोहोर पानीलाई निकास दिने नालाको व्यवस्था हुनुपर्छ। एकै फार्मभित्र एकभन्दा बढी खोर भएको अवस्थामा एक खोरदेखि अर्को खोर बीचको दूरी कम्तीमा पनि 40 फिट हुनुपर्छ। सोभन्दा नजिक भए हावाको सञ्चार पर्याप्त नभई अनेक किसिमका स्वास्थ्यजन्य समस्या आइपर्छ। लम्बाइ अनुसार खोरमा पर्याप्त सङ्ख्यामा ढोका राख्नु पर्छ ताकि काम गर्न सहज होस्। ढोका अगाडि फुटबाथ बनाउनु पर्छ। फुटबाथमा नियमित रूपमा ताजा निसङ्क्रमण झोल राख्नुपर्छ। खोरभित्र पस्दा अनिवार्य रूपमा फुटबाथमा खुट्टा चोपेर मात्र पस्नुपर्छ। फुटबाथ कम्तीमा 2 इन्च गहिरो होस् ताकि खोरभित्र पस्ने क्रममा जुत्ता चप्पल राम्रोसँग भिजोस्। पानीको ड्रम उचाइमा तर छाया पर्ने गरी राख्नुपर्छ ताकि गर्मीमा घामको किरणले तातिन नपाओस्। सकभर खोरभित्रै राख्ने व्यवस्था मिलाउन सके उचित हुन्छ। तातिएको पानी कुखुराले कम खान्छ। पानी कम हुनाले गर्मीको तनाव बढी हुन्छ। पानीको खपत कम भएपछि दानाको खपत पनि कम हुन्छ र उत्पादनमा ह्रास आउँछ। साथै घामले तातिएको पानीमा ब्याक्टेरियाको वृद्धि पनि व्यापक हुन्छ। फार्ममा कुकुर, बिरालो, स्याल लगायत अन्य वन्यजन्तु साथै अनावश्यक व्यक्ति प्रवेश नगरून् भन्नको लागि फार्म परिसर वरिपरि तारजालीको बाउन्ड्री बनाउने। झिँगा किराको प्रकोप नहोस् भन्नको लागि फार्मको वरिपरि झाडी रहन नदिन खाल्डाखुल्डी पुर्ने र पानी जम्मा हुन नदिने साथै सरसफाइमा विशेष ध्यान दिने। कहीँ कतैबाट चरा प्रवेश गर्न नमिल्ने गरी प्वाल रहित खोर निर्माण गर्ने। दाना भण्डारण गर्नको लागि खोर बाहिर नै छुट्टै दाना भण्डारण कक्षको निर्माण गर्ने। खोरभित्र दाना भण्डारण गर्नु उपयुक्त हुँदैन। बिरामी कुखुरा स्वस्थ कुखुरादेखि अलग्गै राख्नको निम्ति छुट्टै कक्षको निर्माण गर्नु उपयुक्त हुन्छ। प्रत्येक फार्मको मरेको कुखुरा गाड्नको निम्ति खोरभन्दा पर डिस्पोजल पिट बनाउनु पर्छ। पिटको मुखमा ढक्कनको व्यवस्था हुनुपर्छ ताकि मरेको कुखुरा पिटभित्र खसालेपछि दुर्गन्ध नफैलियोस्। 1000 कुखुरा क्षमताको खोरलाई 6 देखि 8 फिट व्यास भएको मोर्टालिटी पिट वा डिस्पोजल खाल्डो आवश्यक पर्छ। राम्रो फार्ममा पोस्टमार्टम गर्न छुट्टै ठाउँको व्यवस्था गरिएको हुन्छ। अन्त्यमा जैविक सुरक्षाको दृष्टिकोणले उपयुक्त जग्गाको छनोट र वैज्ञानिक मापदण्ड अनुसारको खोर निर्माण सफल पोल्ट्री व्यवसायको निम्ति महत्त्वपूर्ण आधारशिला हुन्। नयाँ पोल्ट्री फार्म निर्माण गर्ने सोच बनाउनुभएका लगानीकर्ताले आफ्नो लगानी सुरक्षित गर्न उपयुक्त जग्गाको छनोट र वैज्ञानिक खोर निर्माण गर्न आवश्यक छ। साथै हतारमा जस्तोसुकै ठाउँमा र जस्तोसुकै खोरमा कुखुरा पालन गरेर विभिन्न समस्या झेलिराख्नुभएका कृषक वर्गले पनि यो कुरा गम्भीरताको साथ मनन गर्दै आगामी व्यावसायिक कार्ययोजना बनाउनु आवश्यक छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।